राधे राधे। जनै कति महिनापछि निकाल्नुपर्छ अथवा कुन कुन अवस्थामा चाहिँ जनै फेर्नुपर्छ, निकाल्नुपर्छ भन्दा पनि फेर्नुपर्छ। सम्पूर्णलाई स्वागत छ यो शास्त्री सन्तोष युट्युब च्यानलमा। हजुरहरूलाई म सकेसम्म हाम्रा विधि विधान, संस्कार, संस्कृति अनि हाम्रो परम्परासँगै यी पूजा विधिहरू सिकाउने प्रयासमा छु। आज चाहिँ म हजुरहरूलाई जनै कहिले फेर्नुपर्छ भनेर बताउन गइरहेको छु। जस्तै यी यस्ता यस्ता समस्याहरू आयो भने, यस्ता यस्ता अवस्था भइसकेपछि हजुरहरूले के गर्नुपर्छ, जनै फेर्नुपर्छ। जस्तै सुतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजेत्। अब सुन्नुहोस् है, कस्तो कस्तो बेला भनेको सुतके भनेको मान्छेहरू जस्तो सुतक पर्दाखेरि के जन्मिने हुन्छ नि, जन्मिँदाखेरि अनि मर्दाखेरि मान्छेहरू कोही मलामी गयो भने आफ्नै कोही आफन्तहरू मर्नु भएपछि उम्किँदाखेरि जनै फेर्नुपर्छ, मलाम गराइसकेपछि जनै फेर्नुपर्छ। अनि त्यसपछि 4 महिनापछि पनि हामीले के गर्नुपर्छ, जनै फेर्नुपर्छ। अनि त्यसपछि 4 महिनापछि पनि हामीले जनै फेर्नुपर्छ र सँगै जनै त्यागेपछि हामीले के गर्नुपर्छ, गायत्री मन्त्र जप पनि अनिवार्य रूपमा गर्नुपर्छ। हेर्नुहोस् त, यस्ता यस्ता समयमा चाहिँ पुरानो 4 महिनाभन्दा बढी पुरानो जनै छ भने हजुरहरूले फेरेर नयाँ जनै लगाउनुपर्छ विधि विधान अनुसार। त्यसकारणले हजुरहरूलाई म के अनुरोध गर्छु भने 1 वर्षसम्म लगाउने होइन जनै, सकेसम्म अवस्था समय अनुरूप हजुरहरूले त्यो जनैलाई परिवर्तन गर्दै जानुहोला। भनेको त डोरा परिवर्तन गर्ने होइन नि, भन्नु खोजेको जनै जुन नयाँ छ नयाँ जनै लगाउने, पुरानो जनैलाई त्याग्दै यसरी हजुरहरू अगाडि बढ्न म अनुरोध गर्छु। अन्य कुनै जिज्ञासा जानकारी पाउनु मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि पहिलोपटक यो च्यानलमा आउनुभएको छ भने शास्त्री सन्तोष लेखेको यो हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै हजुरले सब्सक्राइब गर्नुहोला, सँगै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। हजुरकै मायाले हामी यहाँसम्म पुगेका छौँ, अझै धेरै माया गर्नुहुन्छ भन्ने विश्वास छ। राधे राधे।